नमो नमः नारायण, सबैलाई हार्दिक स्वागत छ। सागरजी।
नमो नारायण।
नमो नमः। आवाज आएन कि आएन?
नमस्ते।
नमो।
नमो नमः।
कतिको अभ्यास हुँदैछ हिरामणि सर?
आज अलि व्यस्त व्यस्त भइयो गुरु।
हजुर।
अहिले हेर्छु भन्दा भन्दै 8:30 भइहाल्छ।
सागरजी कस्तो हुँदैछ?
कस्तो भनियो?
सागरजीले त संस्कृत खाए जान्छ खर्लपै।
हजुरले पढाउने हुने है सर?
हजुर।
हिरामणि सरले।
कस्तो?
मैले पढाउने होइन।
अनि परशुराम सर?
हजुर।
सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ।
कस्तो हुँदैछ अभ्यास?
अभ्यासै यहाँ हुँदै समय एक मिनट फुर्सद नभएर के हो के हो, छुनै हेर्ने पाएन यो उही के अरे यही बेला यस्तो भइरहेको छ, एउटा यहाँ कामले हैरान पारेको छ, त्यही हो।
हजुर। कुमुद गुरु नारायण।
नारायणम नारायणम, सबैजनालाई नारायणम।
आरामै हुनुहुन्छ गुरु?
हजुर, एकदम ठिक छु। मलाई स्वास्थ्य चाहिँ अलिक थोरै प्रतिकूल भएर म कक्षामा उपस्थित चाहिँ हुन सकेको छुइनँ।
हजुर।
तर पनि बाहिरी रूपमा हेरिरहेको छु, म यसो निहाल्न मात्रै आइरहेको छु। अहिले चाहिँ यो सम्भव छैन, यो मेरो स्वास्थ्यले चाहिँ अलिक दिएको छैन, त्यही भएर पनि।
हजुर, ठिक छ, ठिक। हामीले हिजो हेरेको थियौँ र यहाँ सुरुमा को हुनुहुन्छ? नरेशजी हुनुहुन्छ हुनुहुन्न? परशुराम सर उहाँको रहेछ। इत्थम कथम भवति, इत्थम कथम अस्ति, अस्ति हुँदैन है, अस्ति भनेको छ र होलाई मात्र हो, हुन्छलाई चाहिँ भवति। यो प्रयोग भएको थिएन, त्यही भएर अजिललाई भवति भनेर लेख्नुपर्छ है। गुरुले जसरी भन्नुहुन्छ, गुरु यथा कहति लेख्नुभएछ, कहति भन्ने धातु नै छैन, वदति, वद धातु। तथैव ते तथेन लेख्नुभएछ, तथैव शिष्याः पठन्ति हुन्छ है। अब अलिअलि अशुद्ध छ धेरैको। विश्वराजजीको अलि अशुद्धै छ। अरू कसको छ? युवराजजी, नारायण नारायण।
नारायण गुरुदेव।
नरेशजीको ठ्याक्कै आएछ। नरेशजीको के कस्तो छ त? कथम एतत् भवति, एतत् कथम भवति, यो पनि ठिकै हुन्छ यस्तो।
यो ट्रान्सलेट गरे हो गुरुजी, अब यो अहिले समय पाइयो।
ए शिष्याः पठन्ति यथा गुरुः, गुगल ट्रान्सलेट गर्नुभयो हो?
अब हजुर हजुर। अब यस।
त्यही भएर अलिअलि त्यो जस्तो भनेको छ भाव चाहिँ आउँछ।
हजुर।
हाम्रो जस्तो शब्दहरू हामीले केलाएर हेर्दैछौँ नि, त्यो शब्द केलाएको जस्तो चाहिँ गुगल ट्रान्सलेटमा आउँदैन, भाव आउँछ।
हजुर हजुर। हजुर।
अहमपि बालकवद हसामी, बालकवद भने पनि भयो, बालक इव, बाल इव जे भने नि भयो, त्यो मिल्छ। त्वं कुत्र गच्छसि, ठिक छ। तत्र अपि त्यस्तै छ, तत्र अपि तथा अस्ति भनौँ न।
खै यो चाहिँ अलि नमिले होला, यो नि ट्रान्सलेट नि भएन गुरुदेव, यो चाहिँ एक एकवटा।
ट्रान्सलेटले अलिअलि उस हुन्छ, त्यस्तो धेरै हुँदैन। ल म यहाँ अब देखाउँछु है त, शुद्ध के हुन्छ भनेर म यहाँ आफै यहाँ देखाउँछु अब, अनि आफै अहिले हेर्नुहोस् है त।
हस् हस्।
यस्तो कसरी हुन्छ भन्नलाई एवं कथम भवति, एतद कथम भवति, धेरै शब्दहरू छन् जुन प्रयोग गर्दा पनि हुन्छ, हामीले गुगलमा पनि भेट्न सक्छौँ। अनि गुरुले जसरी भन्नुहुन्छ, गुरु यथा वदति, एक दुईजनाले कहति लेख्नु भएको छ, कहति भन्ने धातु हुँदैन, कह धातु। भन्नुहुन्छ भन्नलाई वदति। हामीले भन्छे, भन्छ अनि भन्नुहुन्छ, ती तिनटालाई चाहिँ के हुन्छ, बद धातुले नै चाहिँ वदतिले नै चाहिँ रूप हुन्छ के। नेपालीमा चाहिँ भन्छे, भन्छ, भन्नुहुन्छ भनेर धेरै क्रियापद प्रयोग गरिन्छ, तर संस्कृतमा चाहिँ एउटै वदतीले नै त्यो तिनटालाई चाहिँ सम्बोधन गर्छ। वदती भनेको भन्छे पनि हो, भन्छ पनि हो र भन्नुहुन्छ पनि हो।
अनि गुरु उवाच भनेको के हो नि, यसमा कसरी प्रयोग गर्ने?
उवाच भनेको भन्नुहुन्छ, गुरु यथा उवाच भनेर त्यो चाहिँ साहित्यहरूमा बढी प्रयोग हुन्छ।
देवी उवाच, भगवान उवाच,
यो भगवत गीतामा नि अर्जुन वाच के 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 हुन्छ नि।
भगवान भन्नुहुन्छ, भगवान उवाच, अनि गुरु उवाच, यथा गुरु उवाच तथा एव शिष्याः पठन्ति, त्यो पनि प्रयोग गर्न
ए हो।
त्यो भने नि हुन्छ।
सकिन्छ।
अनि उवाचको रूपहरू हुन्न त नि?
त्यो भने पनि उवाचको रूप भनेको त त्यो त धातुको रूप हो, धातुको रूप चाहिँ पछि आउँछन्, अहिले आउँदैन त्यो।
हुन्छ।
म पनि बच्चा जस्तै हाँस्छु, अहम अपि बालक इव हसामी, बालक वद हसामी भने पनि भयो, बालक इव हसामी भने पनि भयो। कसले हो बालकः इव लेख्नु भएको थियो, त्यो बालकः इव चाहिँ हुँदैन है, विसर्ग हुँदैन त्यहाँ, बालक इव जोडिन्छ। बालक सदृश, बालक जस्तै, बालक सदृश भनेर भन्न पनि पाइयो। तिमी कहाँ जान्छौ, त्वं कुत्र गच्छसि, त्यहाँ पनि त्यस्तै छ। तत्र अपि तादृशः अस्ति भन्न नि पाइयो, तत्र अपि तथा अस्ति भनेर भन्न पनि पाइयो। अब अर्को थियो म अहम स्नानेन शुद्धः भवामि, अहम म स्नानद्वारा शुद्ध हुन्छु, म स्नान गर्नाले शुद्ध हुन्छु। भाव त त्यो हो नि, एकजनाले त्यो स्नान गर्नाले शुद्ध हुन्छु हो, यस्तो स्नान गर्नाले शुद्ध हुन्छु इत्यादि यस्ता वाक्यहरूलाई चाहिँ तृतीया विभक्ति पनि प्रयोग गरिन्छ। स्नानेन। बालिका फलले, बालिका फलद्वारा तृप्त हुन्छिन्, यसको भाव के हो? बालिका फल खाएर तृप्त हुन्छिन्, भाव त्यो। अहम मित्रेण सह गृहं गच्छामि, म साथीसँग घर जान्छु। सह मित्रेण सह क्रीडति, त्यो साथीसँग खेल्छ। अहम गुरुभिः पठामि, म गुरुहरूसँग पढ्छु। बालकः कलमेन पाठम लिखति, लेखन्या भनौँ है, यहाँ लेखन्या भनौँ। कलम अनि काहीँ काहीँ चाहिँ प्रयोग देखिन्छ, खासै कलम शब्दको यो प्रयोग चाहिँ देखिँदैन, तैपनि यो कलमेन भन्दा पनि त्यति दोष चाहिँ छैन, काहीँ काहीँ चाहिँ प्रयोग भएको देखिन्छ। दुर्बलः अपि बुद्ध्या बलिष्ठं जयति, दुर्बलले पनि, दुर्बल पनि बुद्धिद्वारा बलियोलाई जित्छ। दुर्बलले पनि भनेर भने पनि भयो, दुर्बल पनि बुद्धिद्वारा बलियोलाई जित्छ, जे भन्दा पनि भयो। तृतीय विभक्ति हामीले हिजो पढेका थियौँ, त्यसको अभ्यासमा के छ? वीरहरूले बाणले शत्रुहरूलाई मार्छन्। विश्वराजजी भन्नुहोस् त के हुन्छ?
हजुर। वीरहरूले बाणलाई बाण।
बाणले शत्रुहरूलाई मार्छन्। मारयति मारयतः मारयन्ति, मार्छन् भन्नलाई मार्छ भन्नलाई मारयतिको हामीले प्रयोग गर्नुपर्छ।
हजुर।
वीरहरू भन्नलाई वीरह भन्ने शब्द छ।
विरह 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 बाणेन शत्रु
शत्रु शब्द गुरु शब्द जस्तो चल्छ। गुरु गुरु गुरव, गुरुम गुरु गुरुन,
शत्रुहा
शत्रुन।
नमो नमः।
नमो नमः।
शत्रुन हजुर। विरह बाणे विरह विरह शत्रुन
विरह बाणेन शत्रुन मारयन्ति, मारयन्ति,
मारती मारयति मार्छ मारयति हजुर।
मार्छन्। मारयति मारयतः मारयन्ति मारयन्ति।
मारयति हजुर।
कृषकाः कृषियन्त्रैः क्षेत्रं कर्षन्ति। कर्षन्ति भनेको कर्ष धातुको अर्थ जोत्नु अर्थ हो। हिरामणि सर हजुरले भन्नुहोस् त के हुन्छ यसको अर्थ?
हजुर।
कृषकहरूद्वारा, कृषकहरूले कृषि यन्त्रद्वारा अब क्षेत्र भन्दा क्षेत्र भनेको कृषि क्षेत्र भन्ने, खेत चाहिँ जोत्छन् भन्नु।
क्षेत्रम भनेको कृषि, खेत, खेत जोत्छन्।
हजुर।
पवन सर हजुरले भन्नुहोस् त, गायकहरू वाद्य सामग्रीहरूले, वाद्य सामग्रीलाई वाद्य को प्रयोग गर्न सकिन्छ है, वाद्यम वाद्य वाद्यानीको प्रयोग गर्न सकिन्छ। मनोरञ्जन त हामीलाई थाहा छँदैछ, गर्छन्।
ल भन्नुहोस् त पवन सर।
गुरु।
हजुर हजुर।
मेरो नेट अलिक स्लो भएर म यहाँ केही बुझेकै छैन तपाईँको भाषा।
ए देखिए छैन है?
अब चाहिँ देखिन थालेँ मैले।
ए
ल अब चाहिँ भएको छ ल।
त्यो तेस्रो वाक्य बनाउनुहोस् त।
गायकहरू वाद्य सामग्रीले मनोरञ्जन गर्दछन्। गायकहरू भनेपछि
गायका
गायका वाद्यलाई त वाद्य नै भन्छ कि के भन्छ संस्कृत?
वाद्य सामग्रीहरूलाई वाद्यम भनेर प्रयोग गरिन्छ। वाद्यम वाद्ये वाद्यानि, वाद्यम वाद्ये वाद्यानि, वाद्येन वाद्याभ्याम वाद्यैः।
गायकाः वाद्यम मनोरञ्जन पनि थाहा छैन फेरि।
मनोरञ्जनम
अब मनोरञ्जनम गर्दछन् चाहिँ
कुर्वन्ति।
कुर्वन्ति।
हामीले कुर्वन्ति।
गायका
हजुर।
गायका गायका वाद्यम मनोरञ्जनम कुर्वन्ति।
गायकाः वाद्यैः, वाद्येन वाद्याभ्याम वाद्यैः, वाद्यैः मनोरञ्जनं कुर्वन्ति।
वाद्याहि गायकाः
वाद्यैः
वाद्यम वाद्यैः
फलं फले फलानि, फलं फले फलानि, फलेन फलाभ्याम फलैः भने जस्तै वाद्येन वाद्याभ्याम वाद्यैः रोकिने है, यस्तो हुन्छ हो। जस्तै फलैः
वाद्यै फलै वाद्यै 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 गायका वाद्यै मनोरञ्जन
वाद्यैः कुर्वन्ति।
कुर्वन्ति।
ल ठिक छ। सागरजीले भन्नुहोस् त तलको वाक्य के हुन्छ?
श्यामः।
होइन होइन, त्वं रथेन विराट नगरम गच्छसि।
श्यामः। तिमी रथबाट विराटनगर जान्छौ भनेको।
रथबाट भन्नु पर्यो कि तिमी रथद्वारा विराटनगर जान्छौ।
विराटनगर जान्छौ। हजुर। अनि चाहिँ तलको चाहिँ श्यामः नयनेन दृष्टिहीनम् अस्ति।
नयनाभ्याम नेत्राभ्याम,
नेत्राभ्याम।
दुईटा आँखा हो नि त, दुई वचन प्रयोग गर्नु पर्यो।
हुन्छ।
श्यामः नेत्राभ्याम अनि के अरे
दृष्टिहीनम् अस्ति।
दृष्टिविहीनः अस्ति, अन्धः अस्ति। ल ठिक छ। ल अब हामी चतुर्थी विभक्तिकोमा जान्छौँ है त। पहिला यहाँ एउटा श्लोक रहेछ, यहाँ पढौँ है त। पुस्तकेषु च या विद्या परहस्तगतं धनं कार्यकाले समुत्पन्नी न सा विद्या न तद्धनम्। अर्थ हेर्नुहोस्, तल अर्थ पनि छ। पुस्तकेषु च या विद्या अर्थात् पुस्तकमा भएको विद्या कण्ठ गरिएन भने, परहस्तगतं धनम भनेको अर्कालाई दिइसकिएको धन। एउटा छ पुस्तकमा भएको विद्या अनि अर्को छ अर्कालाई दिइसकेको धन। कार्यकाले समुत्पन्नी नसा विद्या न तद्धनम, आफूलाई आवश्यक परेको बेलामा न त त्यो पुस्तकको विद्याले आफूलाई काम दिन्छ, न त त्यो अर्कालाई दिइसकेको धन आफूले प्रयोग गर्न सकिन्छ। त्यही भएर चाहिँ पुस्तकमा छ भनेर हामीले कण्ठ गरिएन भने आफूलाई चाहिएको बेलामा चाहिँ ती शब्दहरू, जस्तै राम शब्दको रामद्वारा भन्नु पर्यो भने रामेण खर्र आउँदैन। त्यही भएर चाहिँ पुस्तकमा छ भनेर हामीले कण्ठ गरिएन भने आफूलाई चाहिएको बेलामा शब्दहरू आउँदैनन्। त्यही भएर हामीले कण्ठ गर्नुपर्छ। बुझियो होइन?
हजुर हजुर बुझ्यो।
त्यही भएर हामीले कण्ठ गर्नुपर्छ, ए किताबमा छ मात्र भनेर भएन। अब यो श्लोक पनि पढियो। अब अर्कालाई दिइसकेको धन पाइन्छ त? ऋणमा दिएको छ भने नि उसले भनेको समयमा दिँदैन,
पाइँदैन, आफूलाई चाहियो भने दिँदैन।
चाहिएको बेला दिँदैन। त्यही भएर पुस्तकमा भएको विद्या र अर्कालाई दिएको धन त्यो कहिल्यै काम लाग्दैन आफूलाई चाहिएको बेलामा। त्यही भएर हामीले कण्ठ गर्नुपर्छ।
गुरुजी।
हजुर।
यो हजुरले एकचोटि यो हजुरको स्वरमा चाहिँ उच्चारण गरिदिनु न, हामीले पछि यसलाई कपी गरेर प्र्याक्टिस गर्छौँ।
ए
हजुर।
पुस्तकेषु च या विद्या परहस्तगतं धनं कार्यकाले समुत्पन्ने न सा विद्या न तद्धनम्। भयो।
हजुर, हस्, धन्यवाद।
ल, यसलाई कण्ठ गर्नुहोस्। श्लोकलाई पनि कण्ठ गर्नु सकिन्छ भने त्यस पछाडि यो बाँकी हाम्रा रूपहरू छन् ती रूपहरूलाई चाहिँ कण्ठ गर्नु। किताबमा छ भनेर हामीलाई चाहिएको बेलामा कहिले आउँदैन। ल, चतुर्थी विभक्तिको अभ्यास। चतुर्थी विभक्तिको अभ्यासमा हेर्नु यहाँ अब हामी चतुर्थी विभक्तिमा पुग्यौँ। चतुर्थी विभक्ति भनेको सम्प्रदान कारक। सम्प्रदान कारकलाई चतुर्थी विभक्तिको प्रयोग गरिन्छ। लागि र निम्ति भन्ने अर्थमा चतुर्थी विभक्तिको प्रयोग गरिन्छ। जस्तै विद्यार्थीहरू बसद्वारा पढ्नका लागि विद्यालय जान्छन्। पढ्नका लागि भनेर भन्दाखेरि पठनम, पठन शब्द छ। पठनम पठने पठनानि, पठनम पठने पठनानि, पठनेन पठनाभ्याम पठनैः पठनाय। पढ्नका लागि भन्नलाई पढ्नका लागिको यो चतुर्थी विभक्तिमा के हुन्छ? पठनाय हुन्छ है। यो कुरा मैले अगाडि भने, पठन यो अगाडि पढिएको थिएन, त्यही भएर मैले अगाडि बताएँ। अब विद्यार्थीहरू भनेको के हो? कर्ता हो। यसलाई कर्तालाई प्रथमा विभक्तिको हामीले प्रयोग गर्नुपर्छ। बसद्वारा के हो? करण हो। करणलाई तृतीया विभक्ति हामीले प्रयोग गर्नुपर्छ। र सम्प्रदान भनेको चतुर्थी विभक्ति, सम्प्रदानमा चतुर्थी विभक्तिको हामीले प्रयोग गर्नुपर्छ। अनि विद्यालय भनेको यो कर्म हो, कर्ममा द्वितीया विभक्तिको प्रयोग गर्नुपर्छ। र क्रियापद छ, क्रियापद चाहिँ के हुन्छ? कर्ता अनुसार चल्छ। क्रियापदको लागि छुट्टै विभक्ति हुँदैन, त्यो चाहिँ कर्ता अनुसार हामीले कुन लकारको हो पछाडि हामी पढ्छौँ। अहिले हामीले वर्तमान कालको मात्र लट लकारको मात्र हामीले प्रयास गरिरहेका छौँ, अभ्यास गरिरहेका छौँ। भनेपछि कर्ता अनुसार क्रियापद चल्छ। अब के हुन्छ? छात्राः यानेन पठनाय विद्यालयं गच्छन्ति। केही नबुझेको छ?
छात्राः बसयान।
बसयानेन यानेन जे भने पनि भयो।
बसयानेन।
पठनाय चतुर्थी विभक्ति। जस्तै रामाय क्रियापद गच्छन्ति। ल, अब हामीले हिजो हेरेका रूपहरूको चतुर्थी विभक्तिमा के के हुन्छ त्यो पनि हेरौँ। हरि शब्दको चतुर्थीमा हरये हरिभ्याम हरिभ्यः, रामाय रामाभ्याम रामेभ्यः, गुरवे गुरुभ्याम गुरुभिः, पित्रे पितृभ्याम पितृभ्यः, सर्वस्मै सर्व शब्दको चतुर्थीमा सर्वस्मै सर्वाभ्याम सर्वेभ्यः, भ्रातृ शब्दको भ्रात्रे भ्रातृभ्याम भ्रातृभ्यः, सखी शब्दको रूप हुन्छ चतुर्थीमा सख्ये सखीभ्याम सखीभ्यः। अब आकारान्त स्त्रीलिङ्गी रमा शब्दको रूप रमायै, उता रामाय थियो यता रमायै, रमायै रमाभ्याम रमाभ्यः, मात्रे मातृभ्याम मातृभ्यः, पित्रे पितृभ्याम पितृभ्यः जस्तै हो यो पनि। लेखन्यै रमायै
लेखन्यै
लेखनीभ्याम लेखनीभ्यः,
लेखनीभ्यः।
भ्याम भ्य जोडिएको त्यति मात्र छ। ङे भ्याम भ्यस भनेर भन्छ। ङेको ठाउँमा ङेरियाले यो आदेश हुन्छ अनि यो वृद्धि भएर लेखन्यै भनेर भन्छ रूप। लेखन्यै लेखनीभ्याम लेखनीभ्यः। अनि गौरी शब्दमा गौरै गौर ऐ
गौर्यै।
लेखन ऐ
गौर।
गौरै।
गौर ऐ अनि गौरै लेखन प्लस ऐ,
गौरै। गौरै।
गौर्यै।
यो इकार अन्तमा हुनेलाई चाहिँ गौरीको इ हटाइदिने अनि ऐ जोडिदिने, लेखनीको इ हटाइदिने, लेखन ऐ लेखन्यै। यहाँ मती शब्दमा नि हेर्नु, मतीको इकार हटाइदिएर ऐ लगाएको छ मत्यै। यसमा चाहिँ मत्यै र मतयै दुईटा रूप हुन्छ। धेनु शब्दमा पनि उकार हटाएर वै जोड्नुपर्छ उको। यो चाहिँ इकोमा चाहिँ यो आदेश हुन्छ, इको यणचीमा हामीले त्यो बुझ्छौँ भनेको संज्ञा प्रकरणमा व्याकरणको लघु सिद्धान्तमा इकारको ठाउँमा चाहिँ उ य आदेश हुने अनि उकारको ठाउँमा चाहिँ व आदेश हुने, इकह स्थाने यण स्यात् अचि संहितायाम विषय भनेर भन्छ। उकारको ठाउँमा व आदेश हुन्छ, त्यही भएर चाहिँ यहाँ इकारको ठाउँमा य भयो। अनि वधुमा पनि व आदेश छ, हेर्नुहोस् त, वधुको उकार हटाएर बध्वै बनायो, धेनुको उकार हटाएर धेन्वै बनायो, मतीको चाहिँ मत्यै बनायो। त्यो इ र उले फरक पारेको, बुझियो? अब रमा शब्द छ, अगाडि गयो हेर्नु, रमाको ठाउँमा रमा प्लस यही मात्र जोडिदिए पुग्यो।
दिभ्यम यही रमाए
यही भ्याम भ्यह, मात्रेमा चाहिँ फेरि र हुन्छ, त्रिको ठाउँमा र आदेश हुन्छ। मात प्लस रे, पित प्लस रे पित्रे, मात प्लस रे मात्रे, भ्रात प्लस रे भ्रात्रे। यो चाहिँ लजिक लगायो भने बुझिन्छ। यी कोही एउटा चाहिँ एउटै सूत्रबाट यो सबै बुझिन्छ हामीले। फलाय, फल प्लस आय फलाय, फलाय फलाभ्याम फलेभ्यः। अब केही गाह्रो भयो, हरिको के हुन्छ? हरए।
हराए हराए।
यो त पुंलिङ्गी शब्द हो, हर्रै भनेर चाहिँ हुँदैन, पुंलिङ्गमा फेरि छुट्टै नियम छ। सर्वस्मै, यहाँ चाहिँ स्मै आउँछ, सर्व शब्दमा स्मै आउँछ।
यो विशेषण भएर हो, त्यस्तो भएर हो, अव्यय भएर हो, सर्वमा त्यस्तो भएको।
अव्यय भएर होइन, यो शब्द अनुसार यो छुट्टा छुट्टै रूप हुन्छ कि, यो सूत्रहरू हुन्छन्, सूत्रहरूले छुट्टै छुट्टै रूप बनाउने हुन्।
हजुर।
यो यसमा चाहिँ व्याकरणको सूत्रहरू चाहिँ लागू हुन्छ होइन र गुरु?
हो, व्याकरणका सूत्रहरू लागू भएर रूप बन्ने हुन्। अब त्यो व्याकरण
यसको लागि चाहिँ हामीले लघु सिद्धान्त कौमुदी पढ्नुपर्ने हुन्छ होइन?
हो, लघु सिद्धान्त पढ्नुपर्छ।
त्यसलाई पनि चाहिँ ल न अलिअलि त्यो ल्याएर चाहिँ त्यसलाई पनि हामीलाई चाहिँ अलिकति अर्थ्याउनु पर्यो गुरु, त्यो लघु सिद्धान्त कौमुदीको इक्वेसन चाहिँ।
यस्तो त्यो त सम्भव थियो, तर एक महिना छ, एक महिनामा धेरै विषयवस्तु छन्, लघु सिद्धान्तमा चाहिँ अलि प्रवेश गर्न अलि झ्याउ हुन्छ फेरि।
त्यो सूत्र नपढिकन त फेरि यहाँ त्यो सूत्र लाउनलाई पनि त हामीलाई कठिन होला नि त गुरु, फेरि कसरी लाउने
अहिले चाहिँ अलिकति कण्ठ नै गर्नुपर्छ यो रूपहरू।
है? त्यही त त्यो
सबै सिक्ने हो भने 2 वर्ष लाग्छ।
हजुर,
सबै सिक्दा अझै 2 वर्षै लाग्छ।
लाग्छ लाग्छ, 2-3 वर्ष लाग्छ। अब व्याकरण पनि भास्ट छ, लघु सिद्धान्त सबैभन्दा सानो लघु सिद्धान्त, सिद्धान्त कौमुदी, मध्य सिद्धान्त कौमुदी, लघु सिद्धान्त कौमुदी, सबैभन्दा सानो लघु सिद्धान्त कौमुदी हो।
होइन त्यो।
त्यही पढ्न नै हामीलाई 1 वर्ष लाग्छ मजाले।
संज्ञा प्रकरणले खाइन्छ 3 महिना त।
हो, हजुरले पढ्नुभयो होइन?
हजुर, भाषामा पाकशास्त्रमा पढेको हो।
हजुर, त्यही त। हामीले व्याकरण नि पछाडि अभ्यास गरौँला, हामी बिस्तारै गर्छौँ। मैले व्याकरण तयार गर्दैछु।
बिस्तारै बिस्तारै गरौँ भए केही छैन।
ल, अहिले चाहिँ हामीले कण्ठ गर्नुपर्छ है,
हस् हस् गुरु।
अहिले कन्ठैको उपाय छैन यसो।
अहिले कण्ठै गर्नुपर्छ। यो कसरी बन्यो भन्नेतिर हामी नलागौँ, अलिअलि यहाँनिर
अहिले कण्ठ गर्दा पछि व्याकरणमा सहिलो चाहिँ हुन्छ।
उता प्रवेश गरियो भने सजिलो हुन्छ। अब नपुंसक लिङ्गमा हामीलाई चाहिने आवश्यक भने त्यही रामाय, रामाभ्याम, रामेभ्य जस्तै फलाय राम शब्द कण्ठ गरेपछि नपुंसक लिङ्ग हामीलाई सजिलै आउँछ, दुईटा एउटै हो।
फलाभ्याम फल फले
अब गौरी, बगु, मत्यै, धेन्वै, रमा शब्द आइहाल्यो, लेखनी, मात्रै, यी पनि हामीले लजिक लाएर बुझ्न सक्ने भइसक्यो। अब जाउँ अगाडि है त। तस्मै, सर्वस्मै जस्तै तस्मै बन्यो, तस्यै, यसमा चाहिँ तस्यै ताभ्याम तेभ्यः, तस्यै ताभ्याम तेभ्यः हुन्छ।
तस्मै ताभ्य तेभ्य।
अब तत् शब्दको नपुंसक लिङ्गमा पनि तस्मै ताभ्याम तेभ्य एउटै छ दुईटैको,
तस्मै तस्मै ताभ्याम तेभ्य। नपुग्छ र पुंलिङ्ग चाहिँ एउटै हुँदो रहेछ।
एउटै भयो। त्यहाँ तल दुई तृतीयाबाट एउटै भयो।
तेन ताभ्याम तै तेन ताभ्याम तै तस्मै।
अब आयो युष्मत् शब्द। तुभ्यम युवाभ्याम युष्मभ्यम। तुभ्यम भनेको के हो अर्थ? तिम्रो लागि, तिम्रो निम्ति, मेरो लागि, मेरो निम्ति।
मह्यम, आवाभ्याम अस्मभ्यम। हामीहरूको लागि भन्न अस्मभ्यम, तिमीहरूको लागि भन्न युष्मभ्यम।
तुभ्यम।
तुभ्यम र मह्यम यो रूप पनि भयो। अब हेर्नुहोस्, तस्मै रामाय, ताभ्याम रामाभ्याम, तेभ्यः रामेभ्यः, तस्यै रमायै, अनि ताभ्याम रमाभ्याम, ताभ्यः रमाभ्यः, तस्मै फलाय, ताभ्याम फलाभ्याम, तेभ्यः फलेभ्यः। तस्मै र तस्यै। अब ताभ्याम ताभ्यः त सह तौ ते साते ताहा जस्तै साते ताको यो स्त्रीलिङ्गीमा चाहिँ के हुन्छ? ताभ्य हुन्छ, तेभ्यः हुँदैन, ताभ्यः हुन्छ।
स्त्रीलिङ्गमा ताभ्य, अरू त तेप्य तेप्य भइहाल्यो।
अरू तेभ्य तेभ्य भयो। स्त्रीलिङ्गमा चाहिँ के हुन्छ? ताभ्यः हुन्छ। अहिले यति चाहिँ हामीले तिनवटा बुझ्नु पर्यो। रामाय रामाभ्याम रामेभ्यः, यो भने पुंलिङ्गमा रामाय, अनि स्त्रीलिङ्गमा चाहिँ रमायै सीतायै बालिकायै लतायै लताभ्याम लताभ्यः, बालिकायै बालिकाभ्याम बालिकाभ्यः, फलाय फलाभ्याम फलेभ्यः। यो नपुंसकलिङ्ग र दुईटा मात्र जाने भयो। नपुंसकलिङ्गमा त्यही एउटै आयो। रामाय रामाभ्याम रामेभ्यः, रमायै रमाभ्याम रमाभ्यः। बुझियो? यति त आयो। अब रामाय रामाभ्याम रामेभ्यः, रमायै रमाभ्याम रमाभ्यः, गौर्यै गौरीभ्याम गौरीभ्यः, लेखन्यै लेखनीभ्याम लेखनीभ्यः, बध्वे वधुभ्याम वधुभ्यः, हरये अनि गुरवे इत्यादि भयो है त। अब अगाडि जाउँ। रामाय, रामाय जस्तै विद्यालयाय, छात्राय, अश्वाय, अध्यापकाय। विद्यालयको निम्ति, छात्रको निम्ति, अश्वको निम्ति, अध्यापकको निम्ति। एउटा वाक्य छ, राम विद्यालयको निम्ति दान गर्छ। रामः विद्यालयाय दानं करोति।
ए।
हो, हामीले कहाँ प्रयोग गर्ने भन्ने कुरा अब बुझ्नु पर्यो। विद्यालयको निम्ति दान गर्छ।
राम विद्यालय विद्यालय
अब करोतिको हामीले अगाडि त रूप हेरेको थिएनौँ, हेर्नुहोस् करोतिको रूप अलिकति फरक छ, त्यो अभ्यास गर्नु पर्यो एकचोटि।
विद्यार्थी पठनाय विद्यालयं गच्छन्ति।
विद्यार्थी पठनाय विद्यालयं गच्छति।
गच्छति। गच्छति।
करोति कुरुतः कुर्वन्ति। हामीले अगाडि चाहिँ पठति पठतः पठन्ति हामीले कण्ठ गरेका थियौँ।
हो।
अब अलिकति क्री धातु आयो। यो क्री धातुको अर्थ भनेको गर्नु। अब करोति भनेको गर्छ, कुरुतः करोति कुरुतः कुर्वन्ति, करोसि कुरुथः कुरुथ, करोमि कुर्वः कुर्मः।
ए।
सजिलै छ जस्तो लाग्छ। तह त त नै हुने भयो, यसमा पनि अन्ति नै हुने भयो, कुर्वन्ति।
है गुरु घोक्दा है त कण्ठ सहिलो छ, नघोक्दा चाहिँ गाह्रो छ।
अनि गुरु, यो भगवानको लागि चाहिँ उ गर्दाखेरि देवाय अथवा परमेश्वर्या स्वर्याय हुन्छ कि के हुन्छ?
हजुर, रामाय।
है परमेश्वर
जस्तो अब
हजुर,
विष्णु विष्णुको लागि गर्ने हो भने
भगवानको लागि।
विष्णवे, विष्णु प्लस विष्णवे हुन्छ। जस्तै गुरु शब्दको जस्तै गुरवे जस्तै विष्णवे।
हजुर हजुर, त्यही त।
गुरुको उकार हटाइयो, विष्णुको नि उकार हटाइयो, विष्णवे गुरवे।
हजुर।
गुरुदेव, वैष्णव शब्द चाहिँ यहाँ कुन प्रयोग लाग्यो वैष्णव चाहिँ?
वैष्णव वैष्णवाय वैष्णवः।
वैष्णव मतलब वैष्णव आफै संज्ञा हो।
वैष्णवः भन्ने शब्द बन्यो कि अब
हजुर हजुर।
वैष्णवः भनेको राम शब्द जस्तै चल्ने भयो। वैष्णव
विष्णुमा अणपत्य लाग्यो कि के लाग्यो त्यसमा?
विष्णुमा अण लायो नि।
अण लाग्यो विष्णुमा।
करोति कुरुतः कुर्वन्ति, करोसि भनेको त्वं करोसि, त्वं युवां कुरुथः, यूयं कुरुथ, अहं करोमि, आवां कुर्वः, वयम कुरुमः। ब त एउटै छ, म पनि एउटै छ, अलिकति रूप मात्र फरक भयो, हुन चाहिँ उस्तै उस्तै छ। तिप्तस झी सिप्थस थ मिबस मस, युवराजीले आउँछ।
हो, तिप्तस्थी म पढेको हो।
तिप्तस झी सिप्थस थ मिबस मस ताताम झ थासा थाम धोम एड वहिङ महिङ।
हजुर, हो क्या थियो, सोधेको थियो, यो सोधे पनि थियो।
प्रश्नमा आउँछ यो तिप्तस झी र अब सुऔज समर्थ स्टाभ्याम्बिस ङिभ्याम्ब्यस ङसी भ्याम्ब्यस ङसो साम्यो शुभ, यो त जान्नै पर्छ। शब्दमा जाने हो भने सुऔजस, धातुमा जाने हो भने तिप्तस जी।
पाकशास्त्रमा सोधेको थियो। तिप्तस्थी।
ताताम ज भनेको आत्मनेपदीमा चाहिँ त आताम ज हुन्छ।
यो आत्मनिपदी परस्मैपदी चाहिँ मैले राम्रो अलि नबुझ्या नबुझ्या अगाडि बढेँ, राम्रो बुझ्न सकिनँ।
ए बुझिन्छ। अब रमायै भनेको रमाको निम्ति। अब हेर्नु, रमायै जस्तै सीतायै, बाटिकायै, गङ्गायै, मालायै हुन्छ। सीता मालाको निम्ति फुल टिप्छे, सीता मालायै पुष्प अवचिनोति।
ए
चिनोती भने पनि भयो, अवचिनोती भने पनि भयो।
हजुर।
मालाको निम्ति प्रयोग गर्ने स्थल हामीले बुझ्यो होइन, कस्तो ठाउँमा चाहिँ मालायै रमायैको प्रयोग गर्नुपर्छ। अब हेर्नु, चिनोती चिनुतः चिन्वन्ती, ची धातु हो। अहिलेको क्री धातु थियो, यो चाहिँ ची धातु छ। यो ची धातुको रूप पनि अलिकति फरक हुन्छ। चिनोती चिनुतः चिन्वन्ती, चिनोसी चिनुथः चिनुथ, चिनोमी चिनुवः चिन्मः। क्री धातुको कर बनाएर करोति, अगाडिको हेर्नु, करोतिलाई क्रीलाई कर बनाउने, कर प्लस ओती करोति, कर
ए
करोति
प्लस उतः कुरुतः,
कुरुतः।
कुरुतः करोति कुरुतः। अब यहाँ उत्तो हुन्छ। त्यही भएर अब अति अतः अन्ति असी अथः अथ आमी आवह आमहमा त सजिलो थियो, तर हरेकमा चाहिँ त्यसरी चाहिँ सूत्र बनाउन मिल्दैन, अलिकति यो कण्ठ गर्नुपर्छ। करोति अगाडिको तिनटैमा चाहिँ कर हुन्छ, अनि पछाडिको यो दुई वचन र बहुवचनमा चाहिँ कुरु हुन्छ। कुरु प्लस उतः, कुरु प्लस वन्ती। अब री हो, यो क्रीमा चाहिँ वन्ती भन्छ, कुरुवन्ती भन्छ। कुरुतः कुरुथः कुरुथ, कुरुवः कुरुमः।
कुरुतः कुर्वन्ति।
चिनोति चिनुतः चिन्वन्ती, यो पनि उस्तै उस्तै छ। चिनोसी चिनुथः चिनुथ, चिनोमी चिन्वः चिन्मः। यति चाहिँ अभ्यास गर्नुपर्छ, कण्ठ गर्नुपर्छ। धातुहरू बिस्तारै बिस्तारै पछि आउँछन्। अहिले यहाँ चिनोती, अब यो वाक्य त हामीले प्रयोगस्थल त बुझ्न पर्यो नि, प्रयोगस्थल थाहा भएन मालायै मात्र हुन्छ भनेर हामीले अभ्यास कहिल्यै हुँदैन। त्यही भएर त्यो सँगसँगै हामीले अर्को एउटा धातु पनि सिक्नुपर्छ। त्यही भएर चिनोतीको के हुन्छ, चिनोती चिनुतः चिन्वन्ती, चिनोसी चिनुथ चिनुथ, चिनोमी। मैले मालाको निम्ति फुल टिप्छु भन्न पर्यो भने के भन्नु पर्यो? नेत्र प्रकाश बुवा हजुरले भन्नुहोस् त। बुवा
हजुर।
हजुरले भन्नुहोस् त, मैले मालाको निम्ति फुल टिप्छु, वाक्य बनाउनु त के हुन्छ अब?
मया मालायै पुष्पम टिपा पुष्पम टिप्नेको के हुन्छ गुरु अलि त्यो?
मैले त्यही भनिरहेको छु, चिनोती भनेको टिप्छ,
ए चिनामी।
चिनोमी,
चिनोमी। हजुर
चिनोमी त्यहाँ देख्नु भएको छ रूप
हजुर हजुर, देखेँ हजुर, मैले हेरेको थिएँ, हो त्यही हो।
हो, त्यहाँ हेर्न पर्यो। अब चिनोती चिनुतः चिन्वन्ती, चिनोसी चिनुथः चिनुथ, चिनोमी चिन्वः चिन्मः। मैले भन्नलाई के भन्नु पर्यो?
हजुर हजुर।
मया हुँदैन, अहम हुन्छ, अहम भन्नु पर्यो।
अहम भन्नु पर्यो, अहम भन्नु पर्यो।
ए हजुर। अहम पुष्पम अहम रमायै मालायै मालायै पुष्पम चिनोमि।
अहम मालायै पुष्पम चिनोमि।
हजुर।
ल, अब अगाडि बढौँ है त। फेरि फलाय, जलाय, मन्दिराय, यानाय, पुस्तकाय, बनाय। म पुस्तकको लागि बजार जान्छु। अहम पुस्तकाय, पुस्तकको लागि। बजार भन्नलाई आपणम भनेर भनिन्छ। भयो, बुझियो? अहम पुस्तकाय आपणम गच्छामि, यो पनि भयो। म पुस्तकको लागि बजार जान्छु भन्नलाई पुस्तकाय भनेर प्रयोग गर्नुपर्ने रहेछ। हामीले यो चतुर्थीको प्रयोग स्थल हामीले यहाँबाट बुझ्यौँ। अब हेर्नु चतुर्थी विभक्ति है। चतुर्थी विभक्तिको प्रयोग सम्प्रदान बुझाउनका निम्ति गरिन्छ। मुनि पाणिनीले अष्टाध्यायीमा सम्प्रदान गर्ने सूत्र कर्मणा यम विप्रैति ससम्प्रदानम सूत्र। चतुर्थी यो सम्प्रदान गर्ने सूत्र चाहिँ के हो? कर्मणा यम विप्रैति ससम्प्रदानम भनेर भनिन्छ। सम्प्रदान भनेको नफर्काउने किसिमले दिएको दान हो। जसलाई दान दिइन्छ त्यो व्यक्ति नै, अर्थात् दानबाट लाभान्वित हुने व्यक्ति नै सम्प्रदान हो। जस्तै नृपः ब्राह्मणाय वस्त्रम प्रयच्छति। प्रयच्छति भनेको दिन्छ। राजाले ब्राह्मणको निम्ति वस्त्र दिन्छ। राजाले दिनुहुन्छ। दिन्छ भने पनि त्यही एउटै प्रयच्छति नै हो, दिनुहुन्छ भने पनि के हो? त्यही एउटै प्रयच्छति नै हो। प्रयच्छति, प्रयच्छतः, प्रयच्छन्ति, प्रयच्छसि, प्रयच्छथः, प्रयच्छथ, प्रयच्छामि, प्रयच्छावः, प्रयच्छामः। यो हामीलाई केही गाह्रै छैन। प्रयच्छति भनेको दिनु भन्ने अर्थ हो। त्यो भएपछि हामीलाई बुझ्न केही कठिन छैन। भनेपछि बुझियो होइन? ब्राह्मणाय भनेको ब्राह्मणको निम्ति। चतुर्थी विभक्तिको अर्थ को लागि, लाई पनि भनेर हामीले नेपालीमा राजाले ब्राह्मणलाई वस्त्र दिन्छ भनेर प्रयोग गरिन्छ। गरिन्छ कि गरिँदैन? जहिले पनि राजाले ब्राह्मणको निम्ति भनेर प्रयोग नगरिएको अवस्था पनि हुन्छ। ब्राह्मणलाई वस्त्र दिन्छ भनेर पनि भनिन्छ। त्यस्तो अवस्थामा पनि के हुन्छ? यो लाई भनेको पनि के हुन्छ? ब्राह्मणको लागि, ब्राह्मणलाई वस्त्र दिन्छ भन्दाखेरि यस्तो अवस्थामा ब्राह्मणलाई देखेर चाहिँ हामीले द्वितीय विभक्तिको प्रयोग गर्ने होइन कि चतुर्थी विभक्तिको प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। जस्तै संस्कृतमा रामको लागि भन्नलाई रामाय, रमायै भन्नको लागि रमायै, हरिको लागि भन्नको लागि हरयै, हरए, वधुको लागि वध्वै को प्रयोग गर्नुपर्छ हामीले। अब हेर्नु कर्ता क्रियापद। अब यहाँबाट यो छात्राय रक्षणाय कसरी आउँछ? रामः प्रयच्छति भनेको रामले दिन्छ। रामः पुस्तकम प्रयच्छति, रामले पुस्तक दिन्छ। रामः छात्राय भनेको छात्रको निम्ति पुस्तक दिन्छ। दिनेशः धारयति, दिनेशः शस्त्रं धारयति, दिनेशः रक्षणाय आफ्नो रक्षाको निम्ति शस्त्र धारण गर्छ। यस्तो यस्तो ठाउँमा चाहिँ हामीले चतुर्थी विभक्तिको प्रयोग गर्नुपर्छ। यो कुरा बुझ्ने हो है हामीले। वाक्य कण्ठ गरियो भने यो अभ्यास हुँदैन हामीलाई। यो चाहिँ यहाँ यहाँ चाहिँ चतुर्थी विभक्तिको प्रयोग गर्ने रहेछौँ भनेर हामीले बुझ्ने हो। भक्तः भजति, भक्तः हरिं भजति, भक्तः मुक्तये हरिं भजति। भक्तले मुक्तिको निम्ति हरिलाई भज्दछ। बालकः क्रन्दति, अब कर्म चाहिँ यहाँ हुँदैन है। बालकः दुग्धाय क्रन्दति भनेको बालक दुधको निम्ति के गर्छ? रुन्छ। बुझियो? नृपः ददाति, नृपः वस्त्रं ददाति, नृपः ब्राह्मणाय वस्त्रं ददाति। प्रयोग स्थल हामीले बुझ्नु पर्यो।
यो छात्राय, रक्षणाय, मुक्तये, मुक्तये मुक्तै पनि हुने भयो। जस्तै मती शब्दको मत्यै मतये, जस्तै मुक्तै मुक्तये। अनि कल्याणाय हरिम भजति, कल्याणका लागि हरिलाई भज्छ। ईश्वराय सर्वम निवेदयति, ईश्वरका लागि सबै कुरा अर्पण गर्दछ। स्वाभिमानाय स्थानम त्यजति, स्वाभिमानका लागि स्थान त्याग गर्दछ।
गुरुजी, यो हरि भने कि भगवानलाई भनेको?
हरि भनेको अगाडि कुन वाक्यमा भन्नुभयो? हरिम भजति भनेको भगवान विष्णुको नाम हरि हो।
यो ए हजुर।
भक्तः मुक्तये हरिम भजति भनेको भक्तले मुक्तिको निम्ति हरिलाई भज्दछ। हरि हर भगवान भनेर भनिन्छ। हरि भनेको विष्णु, हर भनेको भगवान शिव।
ए
हरिलाई विष्णुलाई भन्नु पर्यो भने के भन्नु पर्यो? भक्त मुक्तये
हरि हरि ए विष्णु भजति,
विष्णुम भजति, शिवम भजति, हरम भजति,
हरम भजति।
शिवम भजति, जे प्रयोग गर्न पनि पाइन्छ।
ए
यो वाक्य मिल्नु पर्यो। यो हरि भनेको चाहिँ कर्म हो, कर्मणि द्वितीया, कर्मलाई चाहिँ द्वितीया विभक्तिको हामीले प्रयोग गर्नुपर्छ। हरि हरि हरयः, हरयः भजति भनेर भन्न पाइन्छ त? हरयः भनेको हरिहरूले भन्ने अर्थ हो,
पाइएन।
पाइएन। हरिम भजति अथवा देवान भजति भनेर भन्न पाइयो। फेरि देवताहरूलाई भज्दछ, बुझियो होइन?
हजुर।
हरिम हरि हरिनको प्रयोग गर्न पनि पाइन्छ। भनेको हरिहरूलाई भनेको भगवान विष्णुहरूलाई भनेर त्यसरी प्रयोग गर्न पनि पाइन्छ। विष्णुहरूलाई एउटालाई प्रयोग गर्दाखेरि एक वचनकै प्रयोग गर्नुपर्छ, त्यति कुरो। तर वाक्य भने मिल्छ, तर एउटालाई चाहिँ धेरै बहुवचनको प्रयोग गर्न पाइँदैन। अब अगाडि बढौँ। चतुर्थी विभक्ति चाहिँ अलिकति ठाउँ ठाउँ अनुसार फरक हुन्छ के। कुनै धातु विशेषले, कुनै शब्द विशेषले चाहिँ चतुर्थी विभक्तिको प्रयोग गर्नुपर्छ। अहिले हेर्नु, अहिले यहाँबाट मैले स्लाइड आजको सबै देखाउँछु, टाइम धेरै छैन, त्यो भएर चाहिँ भोलि चाहिँ हजुरहरूले अभ्यास गर्नु हेरेर है। दिनु क्रियामा कर्मले जससँग सम्बन्ध राख्दछ, अर्थात् जसलाई उद्देश्य गरेर दिइन्छ त्यसमा सम्प्रदान विभक्ति हुन्छ। जस्तै राजाले बाहुनलाई गाई दिन्छ, उद्देश्य केलाई गरिएको छ? बाहुनलाई गरिएको छ, ब्राह्मणलाई गरिएको छ। भनेपछि कर्ता के भयो? कर्ता प्रथमा, सम्प्रदानलाई चतुर्थी, कर्मलाई द्वितीया दिन्छ। यो क्रियापद चाहिँ कर्ता अनुसार चल्छ। के हुन्छ रूप? नृपः विप्राय धेनुम ददाति, गाम ददाति।
ददाति।
धेनु अर्थ, धेनु शब्दको अर्थ गाई हो। भनेपछि धेनु हामीले पढेकै शब्दको प्रयोग गरौँ, गौ शब्दको प्रयोग नगरौँ। अहिले यो धेनु शब्दबाट हामीले प्रयोग गर्न सक्छौँ। नृपः विप्राय गाम ददाति, विप्राय धेनुम ददाति। ददातिको ठाउँमा हामीले प्रयोग गरेको अर्को धातु थियो प्रयच्छति।
गुरुजी, गुरु
हजुर,
हजुर, यो निप्र राजालाई नरेश पनि भन्छ होइन? कस्तो?
राजालाई
निप्र, निप्र भनेको नि राजा,
नृपः,
निरिपह, निरिपह अनि नरेश भने।
राजा विप्राय धेनुम ददाति, त्यो पनि हुन्छ। राजा राजानौ राजानः, राजा शब्द पनि हुन्छ। भनेपछि दिनु अर्थमा हामीले के गर्नु पर्यो? चतुर्थी विभक्तिको प्रयोग गर्नु पर्यो। अब दा धातुको योगमा पनि के हुन्छ? चतुर्थी विभक्तिको प्रयोग गरिन्छ। दा धातु भनेको पनि के हो? त्यही दिनु नै हो। दा धातुको अर्थ दिन्छ भन्ने अर्थ भयो।
दिनु।
विनोद साथीलाई उपहार दिन्छ। साथीलाई त के थियो यहाँ? लाई द्वितीया थियो, तर यहाँ चाहिँ दा धातुको योगमा दिन्छ भनेपछि के हुन्छ? त्यसलाई चतुर्थी विभक्तिको प्रयोग गर्नुपर्ने रहेछ। मैले अगाडि को निम्ति, को लागि अनि लाई पनि भनेर देखाएको थिएँ नि अगाडि।
विनोदः मित्राय।
यो लाई भनेको यहाँ प्रयोग भयो। विनोद साथीका निम्ति उपहार दिन्छ पनि भनेर भन्न सकिन्छ, विनोद साथीलाई उपहार दिन्छ भनेर पनि हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ।
साथीलाई भन्नलाई अब यहाँ हेर्नु तल,
मित्राय भनियो कि।
मित्राय, सखायै, साथीलाई सखायै, सखा शब्दबाट नि प्रयोग गर्न सकिन्छ, मित्र शब्दबाट नि प्रयोग गर्न सकिन्छ। मित्रम मित्रे मित्राणि।
सखी भयो भने सख्यै भयो है।
हजुर
सखी भयो भने चतुर्थी विभक्तिमा सख्यै भयो है।
संस्कृतमा कति
हो,
गुरु,
हजुर।
संस्कृतमा शब्द कति छन् सम्झै नि?
शब्द कति छन् भनेर भन्नै सकिँदैन, धेरै छन्।
हजुर,
ए धेरै छन् संस्कृतमा, ए अनगिन्ती शब्द छन्, यति भनेर तोक्नै सकिँदैन,
सकिँदैन नि। हजुर।
सकिँदैन सकिँदैन। अब ददाती, दा धातुको पनि अर्कै अब आयो रूप आयो। अब ददाती दत्तः ददती। अब हेर्दा त ददती भनेको चाहिँ दिन्छ जस्तो लाग्छ, तर ददती भनेको चाहिँ बहुवचनको रूप हो दा धातुकोमा चाहिँ। ददाती दत्तः ददती, ददासी दत्तः दत्त, ददामी ददवह ददमह। हामीले अहिलेसम्म तिनवटा नयाँ के पढ्यौँ? धातु पढ्यौँ। क्री धातु, ची धातु भनेको चिनोती धातु दुईटा भयो, अनि अर्को आयो दा धातु, तिनवटा धातु। यो दा धातु एउटा जान्नाले अरू धेरै दा धातु, धा धातु, यो आ अन्तिममा हुने धातुहरू हामीले सबै रूप चलाउन सक्छौँ। बुझियो होइन? दा धातुको योगमा पनि चतुर्थी विभक्तिको प्रयोग गर्नुपर्ने रहेछ। जस्तै अब साथीलाई भनेको त मित्रम भनेर हुन्थ्यो साथीलाई, लाई द्वितीया गर्दाखेरि, तर दा धातुको योगमा चाहिँ मित्रायको प्रयोग गर्नुपर्ने रहेछ हामीले। ददाती भनेको यहाँबाट आयो। नमः स्वस्ति स्वाहाको साथमा चतुर्थी विभक्तिको प्रयोग हुन्छ। युवराजजीलाई सूत्र आउँछ नमः स्वस्ति स्वाहा सुधा लम्बसड योगाच्च भन्ने, उहाँ आउनुभएको रहेनछ। नमः स्वस्ति स्वाहा सुधा लम्बसड योगाच्च भनेको योगात च, यिनीहरूको योगमा पनि के हुन्छ? चतुर्थी विभक्ति प्रयोग हुन्छ भनेर सूत्र आउँछ लघु सिद्धान्तमा। भनेपछि नमः भनेको हरये नमः, विष्णवे नमः। हामीले स्वाहा गर्दा गणपतये स्वाहा, विष्णवे स्वाहा भनेर प्रयोग गर्छौँ। त्यो स्वाहा भनेको के हो? विष्णुलाई यो मिलोस् स्वाहा, विष्णुलाई स्वाहा। तर लाई त प्रयोग भएको, तर स्वाहा स्वस्ति को प्रयोगमा पनि के हुन्छ? चतुर्थी विभक्तिको नै प्रयोग गर्नुपर्छ। पाणिनीले त्यो सूत्रमा बताउनु भएको छ, नमः स्वस्ति स्वाहा सुधा लम्बसड योगाच। अब हेर्नु यहाँ रामले गुरुलाई नमस्कार गर्छ। यहाँ गुरुलाई पनि के आयो? लाई द्वितीया जस्तो देखियो, तर चाहिँ नमस्कारको नमःको योगमा पनि के हुन्छ? चतुर्थी विभक्तिको प्रयोग गर्नुपर्छ हामीले। रामः गुरवे नमति, यो गुरवे यो भनेको बुझियो नि, नमःको योगमा पनि के हुन्छ? चतुर्थी विभक्तिको प्रयोग गर्नुपर्छ। गुरवे नमः अथवा विष्णवे स्वाहा, यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ? चतुर्थी विभक्तिको प्रयोग गर्नुपर्छ। हरये नमः प्रजाभ्यः स्वस्ति, स्वस्ति भनेको कल्याण, प्रजाहरूको निम्ति कल्याण होस्, प्रजाहरूलाई कल्याण होस्। अग्नये स्वाहा अग्निको निम्ति, पितृभ्यः स्वधा पितृहरूको निम्ति, दैत्यभ्यो हरिः अलम दैत्यहरूको निम्ति हरि नै के छन्? पर्याप्त छन्। अलम भन्नेको अर्थ पर्याप्त। भोजनाय अलम भनेको भोजन चाहिँ मलाई पुग्यो भन्ने अर्थ हो। अलम भनेको त्यो चाहिँ के छन्? हरिलाई चाहिँ अलम भनेको दैत्यभ्यो हरिः अलम। बुझियो? नमः स्वस्ति स्वाहा स्वधा र अलम यति शब्दहरूको योगमा पनि के हुनुपर्ने रहेछ? चतुर्थी विभक्तिको हामीले प्रयोग गर्नुपर्ने रहेछ। लागि निम्तिको रामको निम्ति, रामको लागि पनि भयो, अनि दा धातुको योगमा भयो, दुईटा भयो, अनि नमः स्वस्ति स्वाहा स्वधा अलम यतिको योगमा पनि के हुन्छ? चतुर्थी विभक्तिको हामीले प्रयोग गर्नुपर्ने रहेछ। अब अगाडि जाउँ। रुज धातुको योगमा पनि चतुर्थी विभक्तिको प्रयोग हुन्छ। ऐ दा धातुको योगमा चतुर्थी विभक्ति भए जस्तै रुज धातु भनेको मन पर्ने, भनेको बालकलाई दुध मन पर्छ, बालकलाई लाई त के छ द्वितीय जस्तो देखियो, ऐकै जस्तै हो। बालकम दुग्धम रोचते भनेर हुनुपर्ने हो, तर के हुन्छ? रुच धातुको योगमा के हुन्छ? चतुर्थी विभक्तिको प्रयोग गर्नुपर्छ। बालकाय दुग्धम रोचते। अब अर्को रुच धातु आयो। रुच धातुको पनि छुट्टै के छ, यो रूप चलाउने हामीले यहाँ बुझ्न सक्छौँ, हेर्न सक्छौँ। रोचते, रोचेते, रोचन्ते, यो भनेको चाहिँ के हो? आत्मनेपद हो। यो आत्मनेपद भनेको के हो, परस्मै पद भनेको के हो, त्यो हामी पछि गएर के गर्छौँ, बुझ्छौँ। धातु पढ्ने बेलामा, त्यो कालहरू पढ्ने बेलामा चाहिँ यो आत्मनेपद भनेको के रहेछ अनि परस्मै पद भनेको के रहेछ त्यो भनेर हामीले पछाडि गएर बुझ्छौँ। अहिले चाहिँ यति रोचते भनेर रुच धातुको योग आएको बेलामा रुच धातुको रोचते मात्र भनियो भने हामीलाई पुरा रूप हुँदैन। जस्तै पठती पठतः पठन्ती जस्तै हामीलाई प्रयोग गर्ने अवस्था आउन सक्छ। बालकहरूलाई दुध मनपर्छ, बालकलाई मात्र भन्दाखेरि बालकाय भयो। अब बालकहरूलाई भन्न के भन्नुपर्छ सागरजी? अनम्युट गरेर रामाय रामाभ्याम रामेभ्यः। अनम्युट गरेर
बालकेभ्यः दुग्धं रोचते।
रोचन्ते। अब यहाँ झुकियो।
रोचन्ते।
बालकहरूलाई भनेपछि के गर्नुपर्छ? यही अनुसार हामीले क्रियापदको चयन गर्नुपर्छ, बहुवचनमा ल्याउनुपर्छ।
बहुवचनमा ल्याउनुपर्छ।
त्यही भएर त्यस्तो अवस्था हामीलाई सिक्दै गर्दाखेरि बहुवचनको प्रयोग गर्नु मन लाग्यो, रोचते मात्र मैले भनिदिएँ भने बहुवचनमा के प्रयोग गर्नुपर्छ त्यो हामीलाई आउँदैन। त्यो भएर यो अवस्थामा रुच धातुको योगमा पनि चतुर्थी हुन्छ भन्दाखेरि हामीले के गर्नुपर्छ, यो रुच धातुलाई पनि हेर्नुपर्छ, यो कण्ठ गर्नुपर्छ। चारवटा धातुका नयाँ रूपहरू हामीले कण्ठ गर्नु पर्यो। दा धातु अनि क्री धातु अनि अब चिनोती ची धातु र रुच धातु, यो चारवटा धातु हामीले नयाँ नयाँ रूप छ।
धातु, रुच धातु।
पछि हामीलाई वर्तमानकाल भूतकालमा यो जानियो भने धेरै सजिलो हुन्छ। त्यही भएर अगाडि नै यो अभ्यास भयो भने पछाडि त्यो धातुको अभ्यासमा हामीलाई धेरै सजिलो हुन्छ। यो चारवटा चाहिँ छुट्टै लेखेर कण्ठ गर्नु, जस्तै पठती पठत पठन्ती, धातुका चारवटा प्रकार, पाँचवटा प्रकार हामीलाई आउँछ। अब क्री धातु, ची धातु, रुच धातु, दा धातु, पठ धातु। अब हेर्नु, क्रोध गर्ने, रिस गर्ने, क्रोध क्रोध, क्रुध धातु पनि के हुन्छ? क्रोध गर्ने, कुप धातु, कुप्यति क्रुध्यति, दुइटैको अर्थ एउटै हो। द्रोह गर्नु भनेको द्रोह, अर्थ त द्रोह गर्ने, रिस गर्ने, डाहा गर्ने, त्यो एउटै अर्थ आउँछ। क्रुध धातु, कुप धातु र द्रोह धातुको अर्थमा पनि के हुन्छ? चतुर्थी विभक्तिको प्रयोग हुन्छ। अब मूर्ख, चौरः, मोक्षः, स्नानम, पठनम, भक्षणम, पठनाय, भक्षणाय, स्नानाय, स्नान गर्नको निम्ति, पठनाय पढ्नको निम्ति, भक्षणाय भनेको खानको निम्ति। क्रुध्यति, क्रुध्यतः, क्रुध्यन्ति, क्रुध्यसि, क्रुध्यथः, क्रुध्यथ, क्रुध्यामि, क्रुध्यावः, क्रुध्यामः। यो चाहिँ सजिलै छ। क्रुध्यबाट हामीले गर्न सक्यौँ भने क्रुध्यबाट अति अतः अन्ति, असी अथः अथ, आमी आवह आम, यो चाहिँ पठती जस्तै हुन्छ, सजिलै छ। अब अगाडि जाउँ। जसलाई क्रोध गरिन्छ, द्रोह गरिन्छ। श्याम मूर्खसँग रिसाउँछ। श्यामः मूर्खसँग भन्नलाई के भन्नुपर्छ अब? मूर्खाय क्रुध्यति। यस्तो अवस्थामा पनि के हुने रहेछ? यो सँगको प्रयोग हुँदा पनि यो चाहिँ के हो? रिसाउने अर्थमा, जोसँग रिसाइन्छ, जोसँग द्रोह गरिन्छ, जोसँग क्रोध गरिन्छ, त्यसमा पनि के हुन्छ? चतुर्थी विभक्तिको प्रयोग गर्नुपर्छ। यो अर्को नियम भयो। अर्को नियम पनि छ।
अघि नै त मूर्ख सह भएको थियो है।
हजुर,
अघि नै मूर्खसँग भन्दाखेरि संस्कृतमा मूर्ख सह भएको थियो है।
मूर्खेन सह तृतीया विभक्तिको प्रयोग भएको थियो। तर यहाँ चाहिँ त्यो क्रुध धातु अनि द्रोह धातु छ नि, त्यो सँगलाई लिएर होइन कि त्यो द्रोह गर्ने, क्रोध गर्ने अर्थमा भएको।
ए।
सँगको योगमा चाहिँ हुने तृतीया विभक्ति नै हो, तर मूर्खसँग रिसाउँछ अनि क्रोध गर्छ, द्रोह गर्छ, मूर्खसँगै भनेर भनिन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ सँग त्यो पदलाई हेरेर होइन, त्यो धातुलाई हेरेर चाहिँ चतुर्थी विभक्ति भएको। अब जुन प्रयोजनका लागि क्रिया हुन्छ त्यसमा चतुर्थी हुन्छ। राम ज्ञानको लागि गुरुलाई नमस्कार गर्छ, यो त को लागि नै भयो, जुन प्रयोजन, हामीले प्रयोजन भने पनि भयो, रामको लागि भने पनि भयो, त्यो एउटै भयो। रामः ज्ञानाय गुरुम नमति, सजिलै छ। अब डट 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 को लागि भनेर, जस्तै पढ्नको लागि, भोजनको लागि, अहिले मैले पढ्नको लागि, स्नानको लागि, भोजनको लागि, भक्षणाय अनि गमनाय इत्यादि यो शब्द छन्। पठनाय, भोजनाय, पढ्नको लागि, भोजनको लागि, यस्तामा पनि के हुन्छ? चतुर्थी विभक्तिको प्रयोग हुन्छ। रामः पठनाय विद्यालयं गच्छति, राम पढ्नको लागि भनेर भनिन्छ, भोजनको लागि भनेर भनिन्छ। रामः भोजनाय भोजनालयं गच्छति। रामः भक्षणाय, भक्षणको प्रयोग गर्न पनि सकिन्छ। यो भयो नियम भयो। अब एउटा श्लोक आउँछ, अनुवाद चन्द्रिकामा एउटा श्लोक आउँछ, के केमा चाहिँ के हुन्छ? चतुर्थी विभक्ति हुन्छ। यस्मै दानं स्पृहा श्लाघा शापः क्रोधो रुचिः स्थितिः क्रिया यदर्था तत्सम्प्र दानं तत्र चतुर्थिका। सोमनाथ सिग्देलले लेखेको अनुवाद चन्द्रिकामा यो श्लोक छ। हामीले चतुर्थी विभक्ति थोरै मात्र हेरेर अगाडि बढियो भने अनि यस्ता यस्ता वाक्यहरूमा हामीलाई चाहिँ के हुन्छ? अवरोध हुन्छ। चतुर्थी विभक्ति जहाँ जहाँ प्रयोग हुन्छ त्यो सबै हामीले सिक्न पर्छ। त्यही भएर यो श्लोक मैले राखेको छु। यस्मै दानम भनेको जसलाई दिइन्छ भनेको हामीले पहिल्यै पढ्यौँ दा धातुको योग, जसलाई दिइन्छ, जसको उद्देश्य गरेर दिइन्छ त्यसलाई के हुन्छ? चतुर्थी विभक्ति प्रयोग गरिन्छ। छात्रेभ्यः छात्रहरूलाई पुस्तकानि प्रयच्छति। रामः, अब यहाँ हेर्दाखेरि प्रयच्छति, छात्रेभ्यः प्रयच्छति जस्तो देखिन्छ, तर यहाँ चाहिँ के हो? अगाडिको कर्ता छैन। रामः छात्रेभ्यः पुस्तकानि प्रयच्छति, रामले छात्रहरूको लागि छात्रहरूलाई पुस्तकहरू दिन्छ। कतिपय वाक्यहरू कर्ता नभए पनि पूर्ण हुन्छन्। छात्रहरूलाई पुस्तकहरू दिन्छ, कसले दिन्छ? रामले दिन्छ, श्यामले दिन्छ, जसले दिए पनि दिन्छ। हामीलाई चाहिएको छात्रेभ्यः, रामेभ्यः जस्तै छात्रेभ्यः, बुझियो? यो दानम दा धातुको योगमा प्रयच्छति दिनु अर्थमा। जुन कुराको चाहना गरिन्छ, स्पृहा भनेको चाहना हो। अहम पुष्पेभ्यः स्पृहयामि, म फुलको चाहना गर्छु, मलाई फुलको चाहना छ। अहम पुष्पेभ्यः स्पृहयामि को हामीले प्रयोग गर्नुपर्छ। चाहना भन्नलाई स्पृहयामि, स्पृहयति भनेको चाहना गर्छ। रामः पुष्पेभ्यः स्पृहयति, राम फुलहरूको चाहना गर्छ। जे भने पनि भयो, रामलाई फुलहरूको चाहना छ, अब त बुझियो, राम फुलहरूको चाहना गर्छ जस्तो वाक्य बनानी भयो, तर वाक्य भने हाम्रो शुद्ध हुनुभयो। जुन कुराको प्रशंसा गरिन्छ श्लाघा, छात्राः आचार्याय प्रशंसन्ति, छात्रहरू गुरुलाई प्रशंसा गर्छन्। प्रशंसा गर्ने अर्थमा पनि के हुन्छ? चतुर्थी विभक्ति हुन्छ। दान गर्ने अर्थमा अनि चाहना गर्ने अर्थमा, प्रशंसा गर्ने अर्थमा अनि श्राप दिने प्रसङ्गमा पनि शत्रवे सपन्ते भनेको शत्रुहरूलाई श्राप दिन्छ। रामेण शत्रवे सपन्ते, रामले शत्रुहरूलाई श्राप दिन्छन् रामद्वारा। यो श्रपन्ते, यो सपन्ते भन्दाखेरि यो तृतीय विभक्तिको प्रयोग हुन्छ। कतै कतै तृतीय, कतै कतै प्रथमा विभक्ति हुन्छ। त्यो धातु हेरेर त्यसको प्रयोग गर्नुपर्छ हामीले। अब जुन के भयो, जुनसँग रिस गरिन्छ, सँग हो यो, जुनसँग जोसँग रिस गरिन्छ त्यसमा पनि के हुन्छ? क्रोध, द्रोह क्रोध अगाडि नै पढियो। यस्मै दानम एउटा भयो। स्पृहा भनेको चाहना, श्लाघा भनेको प्रशंसा, शापः भनेको श्राप दिने, क्रोध भनेको रिस गर्ने, डाहा गर्ने, क्रोध अर्थमा पनि दुर्योधन पाण्डवेभ्यः क्रुध्यति, दुर्योधन पाण्डवहरूसँग रिसाउँछ। पाण्डवेभ्यः क्रुध्यति, अक्रुध्यत भनेको रिसाए। दुर्योधन चाहिँ के गरे? पाण्डवेभ्यः रिस गर्ने अर्थमा पनि के भयो? चतुर्थी विभक्तिको प्रयोग भयो। जुन कुरा रुचाइन्छ, बालकाय दुग्धम रोचते, रुच धातुको अर्थमा पनि त्यो भयो। जुन कुराका लागि आश्रय लिइन्छ, विद्यायै काशीं गच्छति, विद्याको लागि। स्थिति भनेको जुन कुराको कहीँ आश्रय लिइन्छ भनेको विद्याको लागि कहाँ जाने हो? काशी जाने हो अथवा देवघाट जाने हो अथवा कता जाने हो, पिण्डेश्वर जाने कि कता जाने? त्यो भएपछि विद्यायै त्यो आश्रय जहाँको आश्रय लिइन्छ त्यस्तो अवस्थामा पनि चतुर्थी विभक्तिको प्रयोग हुन्छ। अनि जुन उद्देश्यका लागि क्रिया सम्पादन गरिन्छ, अलङ्काराय सुवर्णम भनेको अलङ्कारको निम्ति सुवर्ण भनेको सुनको प्रयोग गरिन्छ। अलङ्काराय सुवर्णम। भोजनाय अन्नम, भोजनको लागि अन्न।
गुरुजी, यो अलङ्कार आयो भने के हो?
अलङ्काराय भनेको अलङ्कार भनेको के भन्ने अब अलङ्कारलाई सिँगार्ने भनौँ न, सिँगार्नको लागि सुन,
गहना।
श्रृङ्गार।
सजाउने।
ए, आभूषणको लागि।
श्रृङ्गारको लागि सुन भनेको अलङ्काराय सुवर्ण। नेपाल्याम कुर्वन्तु, यो चाहिँ हजुरहरूलाई गृह कार्य हो। यति यो र उताको नेपालीमा बनाउने, यो चाहिँ गृह कार्य। गृह कार्य गरियो भने अभ्यास हुँदै हुँदै अभ्यास हुँदै जान्छ। दिनकै हामीले गृह कार्य गर्नुपर्छ। पढेर हेरेर मात्र जानिँदैन, जति अभ्यास भयो त्यति आफूलाई आउँछ। पुस्तकेषु चया विद्या भने जस्तै हो यो पनि। जति आवृत्ति आवृत्ति सर्वशास्त्राणाम भनेर भन्छ।
संस्कृतबाट नेपाली बनाउनु त अलि केही मिल्दो रहेछ गुरु, अलि त्यो नेपालीबाट संस्कृत गराउनु गाह्रो।
यो संस्कृतबाट नेपालीमा बनाउने अभ्यास किन त भन्दाखेरि वाक्यहरू कस्तो कस्तो हुने रहेछ भनेर संस्कृतका वाक्यहरू हेरियो भने पनि हामीले त्यसलाई अनुवाद गर्दाखेरि ए संस्कृतमा यस्तो हुने रहेछ, यो वाक्यमा यस्तो थियो भनेर त्यो जानिसकेपछि नेपालीबाट पनि संस्कृतमा बनाउन हामीलाई सजिलो हुन्छ। नत्र त नेपालीबाट संस्कृतमा मात्र अनुवाद गर्न अभ्यास हुन्थ्यो। त्यही भएर चाहिँ संस्कृतमा लेखेका वाक्यहरू कस्ता कस्ता हुन्छन् त्योबाट हामीले बुझ्नको निम्ति संस्कृतमा पनि अनुवाद गर्ने, नेपालीमा पनि अनुवाद गर्ने त्यो अभ्यासद्वारा चाहिँ हामीलाई अभ्यास बढी हुन्छ त्यो। बुझियो होइन? अब विद्या विवादाय नास्ति, विद्या विवादको लागि होइन, विद्या विवादलाई होइन। हामीले कहिलेकाहीँ विद्या विवादलाई होइन भनेर पनि भन्छौँ, कहिलेकाहीँ विद्या विवादको लागि होइन, सजिलोको लागि विद्या विवादलाई होइन भनेर पनि भन्छौँ। तर आफूले बुझ्न पर्ने विद्या विवादाय नास्ति। हामीले जस्तो नेपाली शुद्ध नेपाली प्रयोग गरेको भए त्यति गाह्रो हुन्थेन। हामीले चाहिँ सर्टकट रूपमा चाहिँ को लागि भन्दा पनि लाई नै भनेर प्रयोग गर्दाखेरि चाहिँ अनि लाईमा चाहिँ द्वितीय विभक्ति लाग्ने हो, तर त्यहाँ चाहिँ चतुर्थी विभक्ति किन लाग्यो भन्दाखेरि हामीले बोलेको नेपाली शुद्ध छैन, त्योबाट चाहिँ हामीले अलिकति असजिलो हुन्छ। यो एउटा भाषाबाट अर्को भाषामा जाँदाखेरि अनि त्यो भाषामा चाहिँ आफूले मर्काएर सर्टकट बनाइएको हुन्छ, त्यही सर्टकटले चाहिँ त्यही सर्टकटलाई हामीले संस्कृतमा अनुवाद गर्न खोज्छौँ तर मिल्दैन। व्याकरण सम्बद्ध नेपालीलाई चाहिँ हामीले संस्कृतमा बनाउने अभ्यास गरियो भने बल्ल हाम्रो अभ्यास हुन्छ। रश्मिका मनोरञ्जनाय, रश्मिका भनेको नाम, मनोरञ्जनाय मनोरञ्जनको लागि, तानपुराम भनेको बाजा, तानपुर एउटा बाजा हो, बाजा विशेष हो।
बाजा बजाउँछ।
तानपुराम वादयति, वादयति वादयतः वादयन्ति, यस्तै हो। त्वं कदा देश रक्षाय तत्परो भवसि, याचकः भनेको माग्ने, द्रव्य याचनाय मार्गे तिष्ठति, अहं बालकाय कन्दुकं प्रयच्छामि, छात्राः उत्तीर्णाय पठन्ति। संस्कृतले छोरा बाबुलाई टोपी दिन्छ, टोपीलाई शिरोवस्त्रम भनेर भनिन्छ, भनेको शिरको वस्त्र भनेर टोपी भनेर शिरोवस्त्रम भनेर भनिन्छ। डाक्टर रोग निवारणका लागि औषधि दिन्छ, डाक्टर भन्न चिकित्सक, रोग निवारणको निम्ति रोग निवारण भन्ने शब्द नै प्रयोग गर्न सकिन्छ। ओषधिम, औषधिम, ओषधिम भनेर प्रयोग गरौँ, ओषधि। छात्रहरू पास हुन पढ्छन्, गाह्रो छैन। समाज सेवकः समाजस्य कल्याणाय, समाज कल्याणाय, समाज कल्याण, समाज पनि हुन्छ, कल्याण पनि शब्द हुन्छ। स्वश्रेयसम शिवम भद्रम कल्याणम मङ्गलम शुभम, कल्याण शब्द पनि हुन्छ। घुम्दछन् भनेको भ्रम धातु। जनताहरूले राज्य सञ्चालनका लागि नछुटेछ। जनता भन्न केही गाह्रै छैन। राज्य सञ्चालन पनि संस्कृतकै शब्द हो, केही गाह्रै छैन। हामीले तिमीहरूलाई रुपैयाँ दिन्छौँ, द्रव्यम भने भयो, धनम भने पनि भयो। यसरी चाहिँ हामीले यो दुईटा चाहिँ अब हामीले भोलि अभ्यास गर्नुपर्छ। ल, आजको निम्ति यति नै है त। केही नबुझेको छ, केही बुझिएन भने अब भोलि यस्तो यस्तो भोलि अभ्यास गर्नुहोस्, अनि यहाँ के रहेछ भनेर बुझ्नु भएन भने अनि भोलि सोद्धा हुन्छ।
भोलि। हुन्छ। हजुरले यही भिडियो युट्युबमा नि बनाउनु भएको थियो, मैले हेरेको थिएँ।
यस्तै यस्तै छ, तर बिचका त्यो श्लोकहरू त्यहाँ छैनन्। केही केही कुराहरू त्यो भिडियोमा कमी छन्,
ए हुन्छ।
त्यो श्लोक छैन नि त। यस्मै दानम श्रीहासलागा भन्ने श्लोक त्यहाँ छैन।
त्यो त छैन।
हो, त्यही भएर केही केही कुराहरू भिडियोमा छुटेका छन्, त्यो राखिएको पनि छैन, पुरा राखिएको छैन त्यहाँ। ल ठिक छ, ल आजलाई यति है त। हस्, शुभरात्रि सबैलाई।
शुभरात्रि।
नारायण।
नमो नमः।